हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले हाम्रो यहाँ रुममा आएको छु सफा गर्नु हो। भोलि चाहिँ हामीलाई सिफ्ट हुनु भनेको छ नि त हो। अन्त आज चाहिँ बिहानदेखि बेलुकासम्म साफसफाइ गरेर चाहिँ हो सिफ्ट हुने भनेको। हजुरहरूलाई देखाउँछु ल यहाँ म स्टार्टिङदेखिको हालत कस्तो छ। हजुरहरूलाई चाहिँ म यहाँ हाम्रो रुमको अगाडिको हालत देखाउँछु गाइस। हेर्नु यस्तो भइरहेको छ हो, यस्तो गन्दा गन्दा गन्दा। हाम्रो रुममा चाहिँ टाइल्स लगाउँदैछ भनेको थिएँ नि मैले हजुरहरूलाई। टाइल्स चाहिँ कम्प्लिट भएछ हो, रुमभित्र टाइल्स चाहिँ कम्प्लिट भएछ गाइस। बट हाम्रो रुमको हालत चाहिँ यस्तो छ, धुलो हेर आमामामा। अब कहाँबाट सुरु गर्ने हो, बुढा पनि ड्युटी जानु भएको छ, यस्तो भइरहेछ। टोइलेट बाथरुमको हालत, टोइलेट अझै टोइलेटको हालत त छि यस्तो गन्दा भइरहेछ। टाइल्स चाहिँ सबैतिर लाग्यो, सबै रुमहरूतिर हो। किचनहरू पनि यस्तो भइरहेछ। आमामामा कहिले सफा गर्नु नि गाइस, म त मरेँ भगवान्। यहाँ चाहिँ ए भगवान्, यो त झन् धुलो देखेर, यो प्रोफाइलमा धुलो देखेर म त बेहोस हुन आँटेँ। कहिले सफा गर्नु नि परमेश्वर। ए कुचो डब्बा सब्बा सबै रेडी गरिरहेको छु हो सफा गर्नुको लागि। अब कहाँबाट सुरु गर्ने हो गाइस? फाइनली टाइल्सहरू सफा गरेर सकेँ हो। तल माथि यो डब्बा डुबी त धोएको छुइनँ हो। यो टाइल्सहरू, यो कप ग्लास सबै धुइदा गरेर हो, जिरोदेखि स्टार्ट गरेको। ऱ्याकहरू सबै धोएर, भाँडा धुइदा गरेर, वास बेसिनहरू सबै सफा गरेँ हो। डस्टबिनहरू, यो मैला उठाउने सबै धुइदा गरेर हत्तु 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 हरान भयो गाइस। अब चाहिँ हो किचन चाहिँ फाइनली सक्यो। अब फेरि यता छ, हत्तु हरान पेदु हरान भइसक्यो म चाहिँ हो। अब किचन सक्यो, अब चाहिँ कहाँ गर्नु भगवान्। गाइस म चाहिँ पागल भइसकेँ सफा गरेकोले, आमामा भएर हालत मेरो।
मास्क लगाएर फटाफट 10 बजीदेखि गरेको, 11 12 10 11 12 12:30, 2.5 घन्टा लागेछ किचनमा मात्रै। किचन चाहिँ सफा गरिसक्यो, हत्तु भए सिँगाना आउन्जेल भएछ। अब चाहिँ यहाँ हाम्रो रुम गरौँ भनेको आँटै आएन, पुरा थाकेँ। यो किचनहरू सफा गरेको चाहिँ मैले देखाइनँ हो, हतार भयो कि त्यही भएर सफा गर्नु कि भिडियो गर्नु कि भयो, त्यही भएर गरिनँ हो गाइस। अब चाहिँ यो रुम गर्ने भनेको हो, तर यो बाहिर सुकाइदिनु पर्यो। के साह्रो भारी हो यस्तो पत्ला पनि। गाइस मैले चाहिँ डाइनिङ हल पनि सफा गरिसकेँ हो। अब चाहिँ एकदम डेन्जर थाक्यो, टोइलेट बाथरुम त्यतिकै छ हो। यो डाइनिङ हल किचनहरू चाहिँ सफा गरेँ। अब यो रुम र यो रुम चाहिँ अहिले एकछिनमा गर्नुपर्छ आफ्टरनुन टाइममा हो। गाइस मैले चाहिँ दुईवटा रुम सफा गर्नु 4 घन्टा जस्तो लाग्यो हो, आम्मा अँट फुटेर। अब चाहिँ रुम जाँदैछु हो, तल रुम। खाना बिहानै बनाएर आएको, गएर हातमुख धोएर खानासाना तताएर विवेक पनि भर्खर आउनु ड्युटीबाट हो। अन्त अब गएर दुईजना खाना खाने, खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ बुढाबुढी आउने, फेरि दुईवटा रुम सफा गर्नु। हत्तु हरान पेदु हरान भयो भगवान्, रुम सिफ्ट हुनु पनि साह्रो छ। के हुँदैछ हौ त्यहाँ? दिदी के गर्नुहुँदैछ हौ? म त रुम सफा गरेको हत्तु भइसक्यो, रुम सफा गरेको हत्तु भइसक्यो, भोलि सर्नु भनेको छ कि। गाइस हामी चाहिँ फेरि खानासाना खाने बित्तिकै आएर बुढाबुढी आएर सफा गर्दैछु म। विवेकले यो हाम्रो रुम सफा गर्नुहुँदैछ। यो खिड्कीबाट पनि झार्नुहोस् अलिअलि, खिड्कीको त्यहाँबाट पनि हाम्रो रुम गर्नुहुँदैछ हो, झाडु गर्नुहुँदैछ। त्यता चाहिँ गरिसक्यौँ हो। म चाहिँ यो जुत्ता स्ट्यान्डहरू सबै धुलो भएछ, जुत्ता नयाँ जुत्ताहरू सबै बिग्रेछ हो। अब सबै पुसपास गरेर राख्छु, भोलि पर्सितिर धुन्छु हो। म चाहिँ यहाँ गर्दैछु गाइस। कस्तो खतरा मैला रहेछ भएको रहेछ है बिचरा मेरो बुढा। ड्युटीबाट आउने बित्तिकै खाना खाएर एकछिन रेस्ट पनि गर्नु पाउनु भएन, फेरि अब यो गर्ने बित्तिकै जानुपर्छ। के गर्नु अब, गर्नै पर्यो बसुन्जेल। जितना भी रहे करना तो पड़ेगा, चाहे 1 महिना चाहे 2 महिना। फाइनल सफाइ हो है बुढा, भरे आएर त सामान हालौँ ल। गर्नुहोस्। लु गर्नुहोस्, म बस्छु एकछिन।
कति जग्गा टाइल्स तलमाथि झर्दैछ, कति जग्गा टाइल्स तलमाथि झर्दैछ।
हजुर हो र, त्यो उयो त्यस्तो छ र, के अरे फ्लोरै त्यस्तो छ होला हौ है।
हुन्छ नि।
सफा भयो वाइपरले। ज्यादा सिमेन्ट चाहिँ अलिअलि घोटेको जस्तो पनि गर्नु है।
अँ, हो त्यो त।
एकछिन बस्छु ल म यहाँ स्याहारिङ बस्छु एकछिन।